하는 게, 맞아. 이렇게 하는 게, 맞아. 날마다 해.
아침마다 해야 돼요.
날마다 안 하면 힘들어. 뭐 하면 많이.
그래요.
이게,
아씨, 이거 좋아요. 아, 여기도 운동.
이거 하라 그러는데, 몇 개 상고등에 이것도 있다.
이렇게요.
이거.
좋아요.
이따가 보여줘야지.
아씨, 해보세요.
이따가.
헬스장 했어요, 아씨? 옛날에?
옛날에 안 와서, 이건 처음.
예, 안 했어요? 재밌어요.
기자야.
नेपाल 기자.
기자를 이렇게 해놨네?
네, 맞아요. 기자요, 내가, 네.
그 기자. 다 하고, 막내가 하고, 이건 뭘 해야 돼?
Hello and good morning everyone. आज चाहिँ हामी फेरि उताको यहाँ नजिकैको सानो पहाडतिर उकालो लाग्दैछौँ। आज मौसम आज पनि एकदम राम्रो छ, सफा छ, अलिअलि चिसो छ, तैपनि अब यसो घाम लागेको बेला चढौँ अब जाउँ भनेर साथीहरूसँग हिँड्दैछ। हाम्रो कम्पनीको साथीहरूसँग जाउँ, एकैछिन भयो नि एक्सर्साइज हुन्छ भन्ने हिसाबले आज नि जाँदैछौँ है। गाइज हेर्नु होला, साथीहरू उतातिर जाँदैछन्। गाडी आउँदैछ है यता। कता हो कता? त्यही पहाड हो कि हो?
바로
अधिरो खाइदियो, अधिरो।
이거 산으로 타락하요.
사장도,
अधि सान मुसुन सान।
저구살,
여기 산 있어요. 저기에서 수원산.
수안산, 수안산이 있었어,
सुवान सान हो?
저기에서 인천도 볼 수 있어요.
수안산. 인천도, 더 산에 올라가 봐, 인천, 저 인천도 다 보여, 바다.
네. 인천도 다 보여? 아, 재밌어요, 그래.
그게 가봐. 나중에 함자가 가도 돼.
아, 완자 갔습니까? 나중 옛날에 같이
यस्तो पाहाड कम्पनी
옛날에 안 갔더냐?
안 갔어요?
पाहाड कम्पनी।
전번에 사장이 데려가서 가서 옛날에 안 가서. 저거 산에 올라가야 돼, 산. 더 높은 데 올라가면 인천에 다 보여.
아, 이쪽에 우리는 사장가 탔어요, 옛날에.
옛날에.
날씨 좋아요.
아, 이쪽에. 좋아요? 날씨가?
날씨 좋아서 이렇게 산 탈 때 나쁘지
참,
이제 저 산에 올라가면
않아요.
안 추워요.
땀이 나와.
친구들이 잠바도 안 입어요. 왜? 날씨가 추운데.
그래.
괜찮아요, 괜찮아요.
지금 더워요.
전편에 우리 동상은 열로 가. 열로 해서 올라가. 요거 근데 길이 좀 나빠. 길 나빠도 열로 갈까?
뭐요? 길이?
열로 가자, 그러다.
아,
이렇게 해서 뒤쪽 올라가면 돼.
이쪽에 공장 많아요, 아저씨.
이제 전부 다 뒤쪽에 가봐. 저기 공장 좀 많아. 저기도 다 공장이야.
옛날에 여기 어디 불이 났어요?
옛날에 몰라. 저거 거야, 뒤쪽에.
이쪽에 아니.
불이 났어요.
옛날에 뒤쪽에 저거. 불이 났어요. 이거 공장이다니, 이거.
그 공장이에요?
저거 이렇게, 독이 불러.
아, पहिले चाहिँ उता यताको कम्पनीतिर आगो लागेछ भन्दैछ बुढाहरूले। 재밌어요.
이거 기사가?
재밌어요.
기자야.
नेपाल 기자.
기자를 이렇게 해놨네?
네, 맞아요. 기자요, 내가, 네.
그 기자. 다 하고, 막내가 하고, 이건 뭘 해야 돼?
네.
말도 하고,
네, 그렇게 해요.
응, 그렇게 해.
그렇게 해요. 이제 컴퍼니 छ।
다 돌아와서 일로 가. 일로 가.
이쪽에요?
일로 해서 올라가야 돼.
이쪽에. 에이, 친구들이 이쪽에.
이쪽에 이제 산으로 올라가.
아이씨. यताबाट अरे।
산에 올라가는 거,
यहाँबाट चाहिँ बाटो हिँड्दैछौँ हामी। यता चाहिँ
이거 깨 아니가.
नेपाल에서도 있어요, 이게.
들깨.
पहाड चाहिँ माथिको होला।
들깨 아니가, 이거.
시람 게 시람.
कुन चाहिँ सिलाम?
시람.
यो
들깨 아니가.
यहाँ चाहिँ गजबको पहाड, पहाडै पहाड रहेछ यता चाहिँ। हाम्रो कम्पनीबाट नजिक है यो चाहिँ। यताबाट चिसो चिसो छ मौसम। अब चाहिँ डाँडातिर लाग्दैछ। चिसो चिसोले हावाको स्याहारले पुरै अनुहारतिर हानिसकेको छ।
एकदम यहाँ चाहिँ घाम लागे पनि हावा चाहिँ एकदम चिसो आएर त्यसले चिसो गर्दो रहेछ क्या, तैपनि रमाइलो छ। ल यहाँ पनि एउटा कम्पनी रहेछ, कम्पनीहरू सुखाराम छ आजकल। के कम्पनी हो के हो यो, यस्तो रहेछ। यहाँको चियान रहेछ यहाँ पनि यतातिर। यहाँ चाहिँ डाँडा डाँडातिर यस्तोहरूमा चियानहरू बनाउँदो रहेछ क्रिस्चियनहरूको। सो गजब छ, जे पनि बस्ती नभएको ठाउँतिर चाहिँ यस्तो गर्दो रहेछ। यहाँतिर यता पुरै कम्पनीहरू छ एरिया। अब चाहिँ जङ्गलको बाटो लाग्दैछौँ हामी। छ साथीहरू अगाडि हिँड्दैछन्। रुख बिरुवाहरू चाहिँ पुरै सुकेर आजकल त नाङ्गो हुँदैछन्। मौसम चिसो भए तापनि पत्केर चाहिँ यहाँ जताततै हुन्छ है। नेपालतिर भए काम लाग्थ्यो, यहाँ छैन, काम लाग्दैन। ल उन्दुङ गर्ने ठाउँ पनि रहेछ यता, हेरौँ त ल कति कति सक्दो रहेछ, भर्सले गर्न सकिन्छ कि। ल ल ल ल ल सक्यो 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 कम्प्लिट। ल ठेस्छ ठेस्छ थाहा यो। यता चाहिँ बिहान बिहान आउने, यसरी उफ्रिने, रनिङ गरेर आउने, झुन्डिने, गजब रहेछ त्यो ठाउँहरूमा।
हुन्न क्या, माथि चल्नै नमिल्दो रहेछ।
म मिल्छ कि यहाँ समाउँदेऊ त मलाई।
उहाँ चाहिँ हाम्रो भलगर।
1 2
그렇게 하는 게, 맞아. 그렇게 하는 게, 맞아.
1 2 3 8।
मजा आउने क्या यो
पेट घट्छ कि अब म त यता यता आउनु पऱ्यो कि बिहान बिहान लुखु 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 दौडेर आउने, सुत्दै ठिक छ के को लुखु लुखु आउँछ र।
लुकुर लुकुर है। दसैँ मौसममा के आउनु पर्छ,
सिरकबाट बाहिर निस्किनु मन लाग्यो त मरिजाउँ।
10 बजी उठिन्छ, बिहानको 10 बज्छ है, अब उठ्न 11 नै बज्छ कहिले।
10-11 बज्छ। त्यस्तो छ हाम्रो पारा चाहिँ।
हेलो ब्रो,
हेलो हेलो ठिक छ?
ठिक छ हजुर, ठिक छ, एकदम रमाइलो भएको छ, साह्रै रमाइलो भयो, एकदम रमाइलो भयो।
ल ल रमाइलो भएको छ, पहाड चढाइ रमाइलो छ होइन त? ल एक्सर्साइज राम्रै भइरहेछ।
भइरहेछ भइरहेछ, यसो बिदाको दिनमा एक्सर्साइज गर्नुपर्छ, राम्रो भएको छ।
ल ल ल यतातिर के हुँदैछ फेरि? आज चाहिँ के दियो?
이렇게 해야 돼.
नि छोयो छोयो।
이거요. 이렇게 하는 거야, 이거.
मनपर्छ।
그 말도 해봐. 이렇게 운동하는 거야.
हेबा हनुमान हनुमान हेबा। त्यसो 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 त्यसो। ल यहाँ चाहिँ बिहान बिहान पहाड चढ्ने एक्सर्साइज गर्ने औजारहरू पनि रहेछ है, राखिरहेको रहेछ। यता पनि छ यी पेट घटाउनलाई गरिने। भयो भयो, अहिले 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 गरौँला झर्दाखेरि। आइसकेको छ हामी चाहिँ अब टुप्पोमा, लगभग लगभग यहाँ चाहिँ खोल्सा रहेछ। यहाँदेखि माथि अब पुगिहाल्यो। रमाइलो रहेछ ठाउँहरू। के रहेछ यो फेरि यस्तो यस्तो बनाएको रहेछ कि के हो थाहा भएन, तर गजबको के यसको अर्थ होला, गजबको रहेछ। यहाँ चाहिँ यसरी के हो यो त कन्टेनर जस्तो गजब छ। जे होस् यहाँ चाहिँ पहिले पहिला वार गर्नको लागि बनाएको ठाउँहरू रहेछ कि यो चाहिँ। खासमा यहाँ यस्तो यस्तोहरू छन्। यहाँबाट ऊ सिधै गएर यो चाहिँ युद्ध लड्नको लागि बनाएको जस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ। यस गजब छ। अलिअलि सास लागे पनि त्यति उकालो त छैन रहेछ, धेरै छैन यो, धेरै अग्लो छैन, तर आनन्दको रहेछ यसो एक्सर्साइज गर्नुको लागि चाहिँ। सहर देखिहाल्यो त ल सर र ल हामी चाहिँ यहाँ फाइनल्ली हाम्रो निश्चित गन्तव्यमा आइपुगिसकेका छौँ। सो यहाँबाट चाहिँ दृश्य चाहिँ एकदम गजबको देखिँदो रहेछ है। यहाँ देख्न सक्नुहुन्छ पछाडि, यहाँदेखि उता आमा गजबको ठाउँ रहेछ त यो त यार।
यस्तो यस्तो ठाउँ छ भने थाहै थिएन। अनि यहाँबाट चाहिँ ल हाइवेहरू देख्न सक्नुहुन्छ। यहाँबाट उता थादा पनि देख्दो रहेछ, समुद्र पनि। त्यो चाहिँ इन्चन, हाम्रो यहीँ कोरियाको इन्चन इन्टरनेसनल एयरपोर्ट पनि यतै हो, त्यहाँ पनि देख्न सक्दो रहेछ। गजब रहेछ जे होस् ठाउँ चाहिँ। सहरहरू देखिन्छ पुरै सहरहरू। यहाँ चाहिँ प्रायः जस्तो ठुलो ठुलो पाहाडहरू हुँदैन, सानो सानो भए पनि कस्तो आनन्दको के, सानो पाहाडले नै पुरै दृश्यहरू देख्न सकिन्छ। यो त यस राम्रै रहेछ ठाउँ चाहिँ। यस्तो यस्तो के बनायो यो चाहिँ, यो यताबाट पुरै देख्न सक्नुहुन्छ। डाँडाहरू छ उता पनि, अनि उता सहरहरू पनि देखिन्छ। यो साइडमा चाहिँ कम्पनीहरू पनि रहेछ, खाली ठाउँहरू पनि छ त्यहाँ बिच बिचतिर। उता चाहिँ पुरै उता समुद्र रहेछ। त्यहीँ समुद्रको छेउतिर चाहिँ इन्चन एयरपोर्ट छ है, इन्टरनेसनल एयरपोर्ट हो। हामी आउने त्यहीँबाट हो। यहाँ चाहिँ आनन्दको भ्यू टावर छ, यहाँ सानो, यहाँ माथि चढेर आराम गर्ने ठाउँ।
이거
असे 이거 좋아요. 여기도 운동.
이거 하나 몇 개 산 거더니 이거 좀 이따.
이렇게, 좋아요.
이거 이따가 해가지고
아씨 해보세요.
이따가
헬스장 했어요, 아씨? 옛날에?
옛날에 안 와서 이거 처음 왔더냐 이거 처음 와서 이따가 이거
예, 안 했어요? 처음 왔어요, 여기. एक्सर्साइजहरू गर्ने ऊ पनि राखेको छ। डम्बेलहरू, डम्बेल। 이렇게 아씨.
이건 이거 안 차서 하는 거 비싸니
에이, एक्सर्साइज गर्ने हुने रहेछ बिहान बिहान आउने, डम्बेलहरू चाल्ने, बिहान बनाउने आउनु पर्ने भयो क्या, अब आउनै पर्ने भयो। यहाँ रहेछ। 이거는 무거워요.
그거 좀 먹다고
어이, 많이 무거워요. 아이,
많이 먹다고 이거 좀 이거 더 이거 더 먹다.
아이, 무거워요 그거도.
이거 더 먹어.
아이, कति केजीको हो यो? यो त अजिबको छ नि यो त।
이게 가지가 에이
아씨 잘했습니다, 잘했습니다.
이거 무겁다 야.
무거워요.
이거 좀 무겁다.
그것도 해야 돼요.
안 해봐서 안 돼.
साथीहरूको चाहिँ छत्तरीको साइलेरीमैमा सुटिङ हुँदैछ, हेरौँ। टिकटक लाइभ
टाउकोमा म त
ढल्छ क्या हो। फोटो सुटिङ चल्दैछ यता चाहिँ, फोटो खिच्नको लागि। यहाँ हाम्रो चाइनिज आलसी हुनुहुन्छ, उहाँले फोटो खिच्दै हुनुहुन्छ। आसी छेमिसै आसी
재밌어? 재밌어?
사진 잘 나와야 돼.
핸드폰에 사진 잘 나와.
잘 나와야 돼.
이렇게.
이거.
이렇게 하면 이러고, 이러고,
그렇게.
이러고.
두 개 있어요. 두 개. 잘 나와.
잘 나와요, 아씨 잘 나와요.
잘 왔구나. 이거 핸드폰도 그래. 내 핸드폰, 뭐, 이거 색깔이 와, 색깔 뭐 해.
यहाँ चाहिँ दुईटा यस्तो यस्तो राखेको रहेछ। यो पनि मलाई गजबको लाग्यो यताको।
그지?
이게 뭐예요?
몰라, 덜로 싸잖아. 그거 뭐이랑인지 몰라.
ल अब चाहिँ हाम्रो यहाँको फोटोसुटहरू सक्यो। अब यतातिर के रहेछ यसो हेरौँ। यता चाहिँ चियानहरू हो क्या। यहाँ चाहिँ यस्तो खाल्टोहरू चाहिँ प्रायः जस्तो बनाएर छ डाँडैभरि। के छ यता डर लाग्यो यता त जान्न म। यो एरिया चाहिँ गजब छ। यस आनन्दको घाम लाग्ने रहेछ, चिसो हावा पनि चलेको छैन अहिले, गजब छ। हो र फोटोसुट सकियो त, चस्मा ल्याउन बिर्सेछ न। अब फोटोसुट गर्दैछ साथीहरूले यता।
केही देखिन्न त।
अब चाहिँ हाम्रो यात्रा लगभग आजको यात्रा यतिमै समाप्त हुन्छ। भ्लगलाई हेरेर इन्जोय गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अरू त सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। Thank you so much भन्न चाहन्छु।
And see you again next vlog भन्दै आजको भ्लग चाहिँ यतिमै एन्ड गर्छु। हस् त, धन्यवाद।